अपडेटको साथमा वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, नारायणगढ, चितवन।
नमस्कार, खबर अपडेट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता ललन मण्डल। आज हामी खबर अपडेट कार्यक्रममा यहाँहरूमाझ सवारी दुर्घटना किन हुन्छ, देशमा स्थानीय तह, केन्द्र सरकार, प्रदेश सरकार, सरकारै सरकार छन्, तर सरकारले के गर्दैछन्, सडकमा कतिको बजेट हाल्दैछन्, कतिको घोटाला गर्दैछन्, त्यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आज त्यही सेरोफेरोमा रहेर महोत्तरी जिल्ला र देशभरिमा सडक दुर्घटना किन हुन्छ भन्ने विषयमा छलफल गर्न तपाईँहरूमाझ आएका छौँ। दर्शकवृन्द, सडक दुर्घटना किन हुन्छ र दोषी को, कि पैदल यात्री कि सवारी चालक नै? सवारी दुर्घटना विषयमा केन्द्रित रहेर हाम्रो टिभी जर्नलिस्ट रेशमी मगरले तयार पार्नुभएको एक रिपोर्ट।
नेपालको अधिकांश सडक साँघुरो, घुमाउरो र भौगोलिक बनावट अनुसार नै बनेको बाटा, भिरालोमा भिरैतिरै कोल्टे परेको, उकालोमा ठाडो उकालो, पहाडी बाटाहरूमा थुप्रै घुम्ती, सडकमा कतै कतै मात्र ट्राफिक र साइनबोर्डको चिन्ह देखिन्छ। त्रिशुली लगायत देशको अधिकांश सडकहरू भएर यात्रा गर्दा चालक र यात्रुको मनमा त्रास भइरहन्छ।
यो चाहिँ त्रिशुलीमा किन हुन्छ भनेदेखि कहिलेकाहीँ नहुँदा नचाहँदा पनि त्यो हुने अवस्था हुन्छ, तर विशेष गरी चाहिँ चालकको चाहिँ लापरवाही किन हुन्छ भने स्पिडमा आएको हुन्छ क्या, अनि अरू गाडी चाहिँ घुम्तीमा देखिँदैन, अनि गाडी काट्न खोजेको तल झर्छ। एउटा के भनेदेखि यो चालकहरूलाई ट्राफिक नियम थाहा हुँदा हुँदै पनि कोही कोही एकदम के भन्छ अरे लापरवाही गरेको पाइएको छ।
तराईदेखि पहाडका जिल्लाहरूलाई राजधानी काठमाडौँसम्म जोड्ने यी सडकहरूमा दैनिक जसो दुर्घटना भइरहेको छ। कहिले रात्रि बस ठोकिन्छ, कहिले मालवाहक ट्रक, कहिले प्राइभेट जीप।
अब हाम्रो नेपालमा कन्डिसनमा के छ भनेदेखि सबै ठाउँमा ट्राफिक प्रहरीले गर्छ भन्ने छ क्या। एउटा कुरो सबै ट्राफिक प्रहरीले मात्रै, एकल ट्राफिक प्रहरीले मात्रै सवारी दुर्घटनालाई नियन्त्रण गर्न सक्दैन। सबै जनता के हुनु पऱ्यो, सचेत हुनु पऱ्यो र सबै जनताले ट्राफिक नियमलाई मान्नुभयो भने भित्रदेखि नै हृदयदेखि नै ट्राफिक नियमलाई उहाँहरूले मान्नुभयो भने मात्रै दुर्घटना के नियन्त्रण गर्न सकिन्छ। एकल ट्राफिकले दुर्घटना नियन्त्रण सक्दैन। मेरो विचारमा चाहिँ यो अब सबै दुर्घटना चाहिँ अब यो ट्राफिक नियम सम्बन्धी चाहिँ यो ट्राफिक कक्षा हुन्छ नि, यो चाहिँ पाठ्य पुस्तकमै चाहिँ समावेश गऱ्यो भने चाहिँ यो चाहिँ अलिकति चाहिँ नियन्त्रण हुनसक्छ। त्यस कारणले हामीले दिन त दिइरहेछौँ तर नसुन्ने क्या, एकछिन भन्ने अनि भोलिपल्ट त्यस्तै गर्ने। त्यस कारणले ट्राफिक नियमलाई विशेष गरी फलो गर्नुपर्छ। चालक, सहचालक र सम्पूर्ण पैदलयात्रीहरूलाई सुरक्षित बाटो हिँड्नका लागि म अनुरोध गर्छु र सवारी चालकहरूलाई विशेष गरी चाहिँ के अरे ओभर स्पिड नचलाउन र बढी के अरे हेलमेट लगाउने, बढी स्पिड नचलाउने, जिगज्याग नचलाउने र तोकिएको मापदण्ड अनुसार मात्रै सवारी साधन चलाउन उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
महोत्तरीमा मात्र एक महिनामा 6 नाचको सवारी दुर्घटनामा ज्यान गएको तथ्याङ्क रहेको छ। मङ्सिर महिनामा मात्र 51 सवारी दुर्घटना भएको हो। महोत्तरी ट्राफिक प्रहरीका अनुसार सवारी दुर्घटनाले 13 जना गम्भीर घाइते, 46 जना सामान्य रहेको छ। यो विषयमा सरकारको ध्यान कतिको रहेको छ र सरकारवालाहरूले गम्भीर भएर सोच्न पर्ने अवस्था धेरै नै देखिन्छ।
दर्शकवृन्द, रिपोर्टपछि यहाँहरूलाई पुनः स्वागत छ। रिपोर्टमा हामीले आज प्रस्तुत गरे तपाईँहरूमाझ सवारी दुर्घटना किन हुन्छ र दोषी को, त्यो विषयमा तपाईँहरूले अवगत गर्नुभएको होला। दर्शकवृन्द, ट्राफिक प्रहरी मनमर्जी गरेको तपाईँहरूमाझ सबैलाई जानकारी नै छ। स्थानीय सरकार मनमर्जी गरेको सबैलाई थाहा छन्, तर निगरानी कसले गर्दैछन्? तपाईँ या हामी, सरकार या हामी? त्यो कसले र कसले खोजिदिने? कसैले खोजिदिँदैन, सब आफ्नै ताल बेतालमा हिँड्दै गरेको हामीले देख्दछौँ। तर देशमा ट्राफिक प्रहरीले मनमर्जी गरेको सबैलाई थाहा नै होला।
तपाईहरूमाझ अर्को खबर अपडेट कार्यक्रममा ट्राफिक नियमसँग रिलेटेड ट्राफिक प्रहरीले के गर्दैछन्, स्थानीय प्रदेश र केन्द्रले के गर्दैछन् त्यो विषयमा केही रिपोर्टहरू हामीसँग छ, त्यो प्रस्तुत गर्ने नै छौँ। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। म कार्यक्रम प्रस्तोता ललन मण्डल बिदा हुन चाहन्छु। नमस्कार।
के तपाईलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? के दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा जलन र सुईले घोचे जस्तो हुन्छ? यो लक्षण हो पाइल्स रोगको। यदि तपाईहरूमा पनि यस्ता लक्षणहरू छ भने तुरुन्त पाइल्स रोगको अचुक उपचार केन्द्र वैदिक आयुर्वेद सेवा प्रणालीमा जानुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली, लाइन चोक, नारायणगढ, चितवन। फोन 056571104, मोबाइल 9855050934। के तपाईलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? के दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा जलन र सुईले घोचे जस्तो हुन्छ? यो लक्षण हो पाइल्स रोगको। यदि तपाईहरूमा पनि यस्ता लक्षणहरू छ भने तुरुन्त पाइल्स रोगको अचुक उपचार केन्द्र वैदिक आयुर्वेद सेवा प्रणालीमा जानुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली, लाइन चोक, नारायणगढ, चितवन। फोन 056571104, मोबाइल 9855050934।